ल यो के को मासु त तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला। आज यसलाई एकदमै टेस्टी बनाउने तरिका म तपाईँलाई सिकाउँछु। स्पेसल्ली यसलाई भन्छ सालमोन है, सालमोन फिस। यो चाहिँ प्रोटिनको मात्रा हाई हुन्छ। यहाँबाट तपाईँको ओमेगा 3 ओमेगा 6 भिटामिन पाउन सक्नुहुन्छ। यो चाहिँ मैले रेस्टुरेन्टबाट काटेर लिएर आएको छु। यो चाहिँ के भन्दाखेरि सालमोनको टाउको थोरै मासुको भाग रहेको हुन्छ। यसलाई चाहिँ मैले छेकेर काटेर लिएर यसलाई सुप खाँदा पनि बेस्ट हुन्छ र यसलाई फ्राई गरेर खाँदा, ग्रेभी बनाएर खाँदा पनि एकदम बेस्ट हुन्छ। यो तपाईँहरूले थाहा नपाउनु भएको होला र कतिलाई त थाहा पनि छ, तर एकदमै राम्रो हुन्छ यो है। त्यही भएर कसरी बनाउन सकिन्छ त यसलाई टेस्टी तरिकाले भनेर तपाईँहरूलाई म सिकाउँछु। के के इन्ग्रिडियन्ट्सहरू तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ त्यो सबै कुरा तपाईँलाई म भिडियोमा कैद गराउनेछु र तपाईँले पनि सिक्नुहोला र टेस्टी बनाउनु सिक्नुहोला। पहिले यसलाई एकदम क्लिन गरेर धुनुहोस्। तपाईँको यो माछाको अलिकति कालो कालो रहेको हुन्छ, यो चाहिँ मासुको भाग एकदमै कमी हुन्छ। यो चाहिँ टाउको मुनिबाट छेकेर ल्याएको भएको यो है। हामी चाहिँ रेस्टुरेन्टमा धेरै माछा काट्छौँ विकेन्डमा, त्यही भएर फाल्छौँ। कहिलेकाहीँ चाहिँ खानु मनपर्छ र तपाईँहरूलाई सिकाउनुकै लागि धेरैले सोध्नुहुन्छ यो टाउको माछा के गर्नुहुन्छ भने चाहिँ काँचै माछा काँचै पनि खानु मिल्छ हामीलाई, तर कसै गिनाउँछ। यसलाई पकाएर दुई तरिकाले खान सकिन्छ। आज चाहिँ म तपाईँलाई ग्रेभी बनाएर सिकाउँछु। लागि चाहिने स्पेसल्ली टोमेटो है, अर्को जिन्जर, अर्को अनियन र अर्को चाहिँ तपाईँको गार्लिक लसुन है। यो चिजलाई चाहिँ मैले फ्राई गरेर मिलाएर कुनलाई कुन पछि के फ्राई गर्ने र तपाईँको फ्राई गर्दा पनि फ्लेभरहरू हराउन सक्छ कतिपय चिजहरूको, र तपाईँले कुन पछि कुन चाहिँ तपाईँले फ्राई गर्ने भनेर त्यो पनि म तपाईँलाई देखाउँछु। ल मसँग चाहिँ तोरीको दाना नभएको कारणले गर्दाखेरि सर्स्युको दानाले चाहिँ फ्राई गर्दैछु। यसलाई सानो एकदम ग्यासमा पड्किन्छ जान्छ है, यसरी पड्केर जान्छ। त्यही भएर सानो ग्यासमा चाहिँ यत्रो ग्यासमा गर्दा पनि मेरो पड्केर गइरहेछ। यसलाई चाहिँ हल्का यो ब्राउन ब्राउन बनाउनुहोस्। अलरेडी यो रेड रेड कलरको छ, यो आफै चेन्ज हुँदैछ कलरमा। र यसलाई चाहिँ बिस्तारै फ्राई गर्नुहोस् अनि यसलाई पिस्नुहोस्। यसले फ्लेभर दिन्छ क्या तपाईँको टेस्ट। ओके, यो रेडी भइसक्यो। अब यहाँ पिसिदिने है, सर्लक्क लगाएर। ल यसरी फाइन चप गर्नुहोस्। सबैभन्दा पहिला अब तपाईँले एउटा भाँडा बसाल्नुहोस्। भाँडा बसालेर तपाईँले थोरै ओइल हाल्नुहोस्, यानि कि तपाईँको यो माछा चाहिँ नटाल्लोस् है। तपाईँको छ भने किटको भाँडामा टाँसिन्छ, तपाईँको फलामको भाँडा छ भने राम्रो हुन्छ, नत्र अर्को तपाईँको यो फ्राई प्यानहरू जस्तो छ भने धेरै राम्रो हुन्छ है माछा चाहिँ। अनि माछालाई राम्रोसँग धुनुहोस् र पानी चाहिँ मजाले चुर्चाउनुहोस्, नत्र अहिले पड्किन्छ पानी चुर्चाउनु भएन भने। र सानो ग्यास बनाएँ मैले। अब म यसलाई एड गर्छु है त यहाँ। ल टलक्क। र यसलाई दुईपट्टि चाहिँ यसरी डामेर चाहिँ रेडी बनाउने है, रातो रातो बनाउने। त्यसपछि यसलाई अर्को स्टेप म तपाईँलाई देखाउनेछु, कन्टिन्यू हेर्नु होला, नछुटाउनु होला। र यो च्यानललाई तपाईँले सपोर्ट गर्नु होला है, सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। र तपाईँलाई यस्तै ज्ञानगुणको कुराहरू हामी लिएर आउनेछौँ। र तपाईँले हल्का ओइल हालेर यसरी ब्राउन हुने गरी तपाईँले दाम्नुहोस्। त्यसोमा तपाईँहरूले यो नटाँसिने भाँडामा गर्नुभयो भने राम्रो हुन्छ। यो मेरो अलिकति टाँसियो। जति तपाईँको यो मासुको भाग ब्राउनमा चेन्ज भयो त्यति दामी भएर टेस्ट आउँछ है। यो फिसलाई चाहिँ यसरी दामिसकेपछि अब हामीले यहाँ अर्को भाँडामा यसलाई फ्राई गर्ने अब यो चिजहरू है। सबैभन्दा पहिले तपाईँले थोरै तेल एड गर्नुहोस्, किनकि तपाईँको यो मसलाहरू फ्राई हुनु पऱ्यो है, र नडडोस् पनि र मजाले फ्राई होस्। सबैभन्दा पहिला तपाईँले फ्लेमलाई चाहिँ आगोलाई चाहिँ अलिकति सानो बनाउनुहोस्। अब तपाईँले सबैभन्दा पहिला केलाई फ्राई गर्नु पऱ्यो भन्दाखेरि जिन्जरलाई अलिक त थोरै लसुनलाई भन्दा टाइम लाग्छ पक्नु। यसलाई चाहिँ सानो फ्लेममा चाहिँ ब्राउन हुने गरी फ्राई गर्नु होला है। अब हल्का यो रातो रातो भएपछि तपाईँले फेरि गार्लिक एड गर्नुहोस् है। यो रातो रातो भइसक्यो। यो जब रातो रातो हुन्छ नि तपाईँको फ्लेभर दामी आउँछ, बसाउँछ है। अब लसुनलाई एड गर्नुहोस्। लसुन र अदरक कहिले पनि सँगै पहिला नभुट्नुहोस्, लसुन डढिहाल्छ फेरि है। ल यसलाई एड गरेँ मैले, यसलाई ब्राउन हुने गरी फ्राई गर्नुहोस्। तपाईँको ब्राउन कलर आइसकेपछि तपाईँले अनियनलाई यहाँ एड गरिदिनुहोस्, अनियन फ्राई गर्नुहोस्। अब हिटलाई अलिकति बढाउनुहोस्। यो तपाईँको अनियनलाई पनि ब्राउन हुने गरी फ्राई गर्नुहोला। नरम स्मुथ भएपछि अरे ग्रेभी दामी आउँछ है त। तपाईँले कलरको लागि थोरै बेसार पनि युज गर्नुहोला। अब तपाईँले यसलाई छिटो पकाउनको लागि नुनले एकदम छिटो पकाउने काम गर्छ र तपाईँको टेस्टको लागि पनि नुन चाहिँ हाल्नुहोस्। तपाईँले जति चाहिन्छ स्केल तपाईँको माछा कति छ त्यो अनुसारले। अब यो अनियन पनि एकदम मजाले स्मुदी या नरम भइसकेपछि तपाईँले टोमेटो एड गर्नुहोस्। टोमेटो एड गरेर यसलाई तपाईँले फ्राई गर्नुहोस् र ग्रेभी बनाउनुहोस्। अब यसलाई है टोमेटोलाई पाक्नु दिनुहोस् मजाले, यसलाई लेदो निस्किनु दिनुहोस्, यसले ग्रेभी निकाल्छ है त। यो मसलालाई पकाउनु र टोमेटोलाई अलिक पाक्नको लागि चाहिँ तपाईँले थोरै पानी छम्किदिएर छोपिदिनुहोस्। लो हिट। तोरीको दाना, या मेरो चाहिँ तोरीको दाना नभएर सरसीको सिड थियो, यसलाई मैले फ्राई गरेको छु, यसलाई पनि लगाइदिनुहोस्, यसलाई पनि फ्राई गरिदिनुहोस्, छोप्नुहोस् मजाले है लो हिटमा। ल अब हाम्रो ग्रेभी रेडी भइसक्यो। अब यो ग्रेभीमा चाहिँ हामीले अघि सालमोनलाई चाहिँ टोस्ट गरेका छौँ, त्यो टोस्ट गरेकोलाई चाहिँ यहाँ सर्लक्क हालिदिने, दामी आउँछ है। अब हामी यो सालमोन एड गर्छौँ है त यहाँ सर्लक्क।
ल, मैले यो सालमोनलाई एड गरिसकेँ। केही समय एक डेढ मिनट चाहिँ तपाईँले यो मसलालाई तलको मसलासँग ग्रेभीमा भिज्न दिनुहोस् अनि एकचोटि फर्लक्कै पल्टाइदिने, अनि तपाईँको सालमोन रेडी हुन्छ है त। यसले धेरै चलाउनु हुन्न, सालमोन चाहिँ एकदम कमल हुन्छ, स्मुथनेस हुन्छ है, त्यही भएर धेरै नचलाउनु होला।
यहाँ सर्लक्कै पल्टाइदिनुहोस्। ल यो एकदम कमल हुन्छ, देख्नुभयो होला रेसा रेसा निस्किरहेको छ, यो फुट्छ फेरि है, धेरै चलाउनु हुन्न यसलाई। ल सालमोनको टाउकोलाई चाहिँ यसरी पकाउन सक्नुहुन्छ ग्रेभी गरेर है। अब यो हामी भातसँग ट्याक्क खान्छौँ। को कोलाई खानु मन पर्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। र अब झोलबाट कसरी बनाउने त्यो पनि म सिकाउनेछु। अब हामी चाहिँ टक्क खानेछौँ।